कृष्ण अधिकारी भन्ने चाहिँ वकिल साहब हुनुहुन्थ्यो त्यतिखेर त, उहाँ पनि गाविस अध्यक्ष हुनुहुन्थ्यो। उहाँ र म राति गयो, राति परेडौँडा भन्ने ठाउँमा गयो। गएपछि माओवादीहरू आउँछ भनेर भनेपछि त्यतिखेर बस्यो अनि भात सात खायो, सुत्यो, आएन माओवादीहरू। राति 2 बजे 2:30 बजीतिर पुरा गोलीकाठ सहितको टोली आयो। आएपछि उसले ल उहाँहरू आउनुभएको छ, ल वार्ता गरौँ भनेपछि मैले प्रस्ताव, म अलि नडराउने मान्छे, तपाईँहरूले मलाई मार्छु भने रहेछ, मैले के गलत गरेँ भने तपाईँले हाम्रो मान्छेले भात खान दियो, 500 रुपियाँ जरिवाना गर्छु, कसले भनेको ल भन्नुहोस् त्यो कुरा, कसले भनेको त्यस्तो कुरा, तथ्यमा बिहे कुरा गर्नु भन्ने थियो। रामप्रसाद घले भन्ने एउटा साथी हुनुहुन्थ्यो, उहाँ अलिअलि मसँग नमिल्ने, त्यो साथी चाहिँ माओवादीमा छिरेछ थाहै पाएन। त्यो साथीले भनेर मैले सबै कुरा बताइसकेपछि ए तपाईँ निर्दोष रहेछ भनेर उसले वहीँबाट प्रेम घलेको जनकारबाही फिर्ता लियो भनेर त्यहीँबाट गरेँ। अनि अलिअलि उज्यालो उज्यालो हुने बेलामा उनीहरू भागे। अनि हामी त्यहीँ बसेपछि एकछिन 15 मिनटपछि सेना ठ्याक्कै आइपुगिहाल्यो। होइन यिनीहरू यहाँ माओवादी आएको थियो भन्नु नि, होइन हामीले थाहा पाएन भने हजुर हामी साथीभाइ मिलेर खायो भनेर भने म त्यसरी बजेँ। अनि पछिल्लो कालमा चाहिँ उनीहरूको सोच के भयो भने।